नमस्कार। केही दिन अघि हामीले हजुरहरूको माझमा सानो भिडियो क्लिप राखेका थियौँ। गुल्मी दरबार गाउँपालिका 2 हुल्टुङमा अपाङ्ग परिवार हुनुहुन्छ, आमा छोरीको लागि राहत सामग्रीहरू कसैले सहयोग गर्नुभएको छ भनेर हामीले सानो भिडियो क्लिप हजुरहरूको माझमा राखेका थियौँ भने आज हामी त्यहाँ राहत सामग्रीहरू लिएर जाँदैछौँ। अगाडि हजुरहरूलाई हामी विस्तृत रूपमा देखाउनेछौँ कति कति हामीले राहत सामग्रीहरू लिएर जानेछौँ भनेर हजुरहरूलाई हामी विस्तृत रूपमा देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अहिले नेपालमा चिसो एकदम बढिरहेको छ। आफ्ना बालबच्चाहरू, हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ भने उहाँहरूको पनि ख्याल राख्नुहोला। आज म पनि यति अशक्त छु, मेरो आवाज यति फरक आएको होला हजुरहरूको माझमा, किन भन्दा मलाई रुवा खोकी लागेको छ। त्यस अर्थले अगाडि हामी हजुरहरूलाई देखाउनेछौँ हामी राहत सामग्रीहरू कहाँबाट लिनेछौँ, कसरी लिनेछौँ भनेर हजुरहरूलाई पुरा पुरा हामी जानकारी दिनेछौँ।
मिठो मिठो हेर कपडा नानी ल्याउने यहाँ ल्याइदिन्छु ल। सानो मम्माले के मम्माले
यता ल्याऊ यता।
यो बोरा हाल्नेहरू
बोरा हाल्नु त, बोरा हाल्यो बोरा नि राम्रो छैन क्या।
ठिक छ, ठिक छ, नचुए त भइहाल्यो।
नानी आऊ।
हामीले हजुरहरूलाई बताएका थियौँ हामी अपाङ्ग परिवारलाई राहत सामग्रीहरू लिएर जाँदैछौँ भनेर। हामीले सामानहरू पनि मोटरसाइकलमा लोड गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, अघि हामीले उठाएका थियौँ, सामान उठाएर बाइकमा राख्यौँ। अब हामी त्यो अपाङ्ग परिवारको घरमा जानेछौँ, त्यहाँ गएर हामी राहत दिनेछौँ। त्यो राहत कस कसले कहाँ कहाँबाट कसरी सहयोग गर्नुभएको थियो भन्ने हामी त्यो पनि सबै विवरण खुलाउनेछौँ। हजुरहरू भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ हाम्रा साथीहरू हुनुहुन्छ, बाइकमा हामी मोटरसाइकलमा अलमोस्ट अब हामी रेडी भइसकेका छौँ। हामी त्यो घरमा जाँदैछौँ। अगाडि हजुरहरूलाई हामी देखाउनेछौँ त्यहाँ पुगेर त्यहाँका स्थानीयहरूले के भन्नुहुन्छ, त्यहाँको अवस्था के छ, उहाँको श्रीमान बितिसके पश्चात के भएको थियो घरमा, यिनी विविध विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ, म प्रत्यक्ष रूपमा देखाइरहेको छु हजुरहरूलाई। अघि हामीले देखाएका थियौँ हामीले राहत सामग्रीहरू कसरी लियौँ भन्ने। अहिले यहाँ समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, यहाँ हामी देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। अझै पनि राहत सामग्रीहरू उहाँहरूले लिएर आउनु भएको छ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हामी जति सक्छौँ समाजको लागि राम्रो काम गर्ने कोसिस गर्छौँ, तर काम कति हुन्छ भन्ने हामीलाई थाहा छैन। नमस्कार। सामाजिक सञ्जालको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने समस्त आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ गुल्मी दरबार गाउँपालिका 2 हुल्टुङदेखि हामी उपस्थित भएका थियौँ। आजभन्दा केही दिन पहिला मैले सानो भिडियो क्लिप राखेको थिएँ, टिकटक लगायत फेसबुकमा मैले सानो भिडियो क्लिप राखेको थिएँ। आमा छोरी अपाङ्ग हुनुहुन्छ, त्यहाँ राहत चाहियो, कोही सहयोग गर्ने महानुभावहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला भनेर मैले सानो भिडियो क्लिप राखिसके पश्चात जर्मनदेखि हामीसँग जोडिनु भएको थियो। उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँले के कसरी सहयोग गर्नुभएको छ भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अब हामी पहिला यहाँ घरकी आमा अपाङ्ग आमा हुनुहुन्छ, हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्नेछौँ। त्यसपछि यहाँका समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, हामी उहाँहरूसित पनि विस्तृत रूपमा कुराकानी गर्नेछौँ।
आइयो के अरे यो यति सामान लिएर आएका छौँ, कस्तो लाग्यो नि यो सामान? यो सामान लिएर आइयो, जसले सामान पठाउनु भएको छ उहाँलाई के भन्नुहुन्छ?
धन्यवाद।
धन्यवाद। उहाँ छोरी हुनु, उहाँ के भन्नुहुन्छ हजुरले?
के भन्ने, मेरो छोरी हो।
यो यसरी सामान पठाउनु भएको थियो त्यति टाढाबाट, के भन्नुहुन्छ?
यति टाढाबाट सामान पठाइदिनु धन्यवाद भनेछु।
धन्यवाद, धन्यवाद भन्नुहुन्छ।
धन्यवाद।
उहाँलाई बोल्न आउँदैन, उहाँहरू अपाङ्ग हुनुहुन्छ। उहाँहरूको श्रीमान बितिसके पश्चात यहाँ घरको अवस्था कस्तो छ भन्ने म हजुरहरूलाई विस्तृत रूपमा देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ हामी घरको अवस्था पनि देखाइरहेका छौँ। यतापट्टि यति तलतिरपट्टि बारी पनि रहेको छ उहाँले गरी खानको लागि, तर यहाँ बाँदरले आतङ्क मचाउँछ। सरोकारवालाको यसमा पनि ध्यान आकर्षण होस् भन्न चाहे। सर्वप्रथम हामी सामानहरू वितरण गर्न गइरहेका छौँ। समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई म आग्रह गर्न चाहे यो सामान आमाको हातमा दिनलाई। घरभित्रको अवस्था हामी देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले पकाएर खाने ठाउँ यस्तो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ केही छैन, यहाँ एउटा नुनको पोको र यति दाल हामी देखिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। कोही सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोला। हजुरहरूको दुई पैसाले यहाँहरूले बिहान साँझ खान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ हामी हजुरहरूलाई विस्तृत रूपमा देखाइरहेका छौँ। यहाँ राहत सामग्रीहरू छन्, चावलहरू छन्, चाउचाउहरू छन्। हामी हजुरहरूलाई अगाडि पनि बताउनेछौँ। सरलाई आग्रह गर्न चाहे यिनी सबै सामानहरू आमाको हातमा दिनु न। यहाँ देख्न सक्नुहुन्छ आमाले, यहाँ अपाङ्ग आमा हुनुहुन्छ, उहाँ बराबर उम्मिन पनि सक्नु भएको छैन, खुट्टा त्यस्तो छ, उहाँहरू हिन्डुल गर्न पनि त्यति सक्नुहुन्न। यहाँ देख्न सक्नुहुन्छ समाजसेवी व्यक्तित्वहरूले यसरी सामानहरू उहाँको हातमा दिँदै हुनुहुन्छ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूले पनि केही सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने यो गाउँमा धेरै हुनुहुन्छ, उहाँ दुःख पाएका व्यक्तित्वहरू धेरै हुनुहुन्छ, हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हामी यहाँको लोकेसन पनि उपलब्ध गराउँछौँ। हजुरहरूले गरेको सहयोग जस्ताको तस्तै हामी यहाँ ल्याएर दिने गर्दछौँ। हामी हजुरहरूलाई बताउन गइरहेका छौँ यो सामान जर्मनदेखि कसले सहयोग गर्नुभएको थियो, कसरी सहयोग गर्नुभएको थियो भनेर। रूपी व्यक्ति हुनुहुन्छ, चन्द्रकोट गाउँपालिका 7 साना डोकुवा स्थायी बसोबास गर्दै आउनुभएका, हालको बसाई रूपन्देही बुटोल 12 नयाँ गाउँ बसोबास गर्दै आउनुभएका, हाल जर्मनदेखि प्रेमराज भण्डारीज्यूले 5000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। हामीले 5000को सामान, त्यस बावजुद अरू पनि धेरै सामानहरू हामीले ल्याएका छौँ। यहाँका समाजसेवी व्यक्तित्वहरूले पनि सहयोग गर्नुभएको छ। यस अर्थले यस घर परिवारको तर्फदेखि र रुद्रावती न्युजको तर्फदेखि हामी उहाँलाई प्रेमराज भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी हजुरहरूलाई तस्बिर देखाइरहेका छौँ। यहाँ तस्बिर देख्न सक्नुहुन्छ, यहाँ प्रेमराज भण्डारीज्यूको फ्यामिली हुनुहुन्छ। उहाँको फ्यामिलीको म तस्बिर हजुरहरूलाई विस्तृत रूपमा देखाइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यसै गरी यसमा थप सामानहरू थप्नु भएको छ। उहाँले 2000-2500 बराबरको सामान थप्नु भएको छ। समाजसेवी व्यक्तित्व हुनुहुन्छ जगबहादुर पालपाली हुनुहुन्छ, त्यसै गरी विजय राजकोटीज्यू हुनुहुन्छ। हामी उहाँसित पनि विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। समाजसेवी व्यक्तित्व हुनुहुन्छ जगबहादुर पालपालीज्यू। हामी उहाँसित केही दिन पहिला पनि कुराकानी गरेका थियौँ, आज पनि हामी उहाँसित कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
हजुर, धन्यवाद।
हामी त फेरि चाँडै जो मुलाकात भइयो। यो जसरी देश विदेशबाट टाढाबाट सामान पठाउनु भएको थियो, यहाँ अपाङ्ग परिवार हुनुहुन्छ, यो सामान पठाउनु हुने व्यक्तित्वलाई के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त उहाँ प्रेमराज भण्डारीज्यूलाई उहाँ चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले विदेशमा रहेर पनि रुद्रावती न्युजको माध्यमबाट यसरी चाहिँ दुखी पीडितहरूको आवाज सुनेर जुन सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद।
भण्डारी। हजुर
उहाँको परिवारलाई आगामी दिनहरूमा पनि अझै सुख शान्ति समृद्धि मिल्दै जाओस्, यसरी नै अरू दिनदुखीहरूलाई अझ सहयोग गर्ने प्रेरणा मिलोस् भन्न चाहन्छु।
हजुर। यहाँ मैले कुराहरू गर्दै गर्दाखेरि हजुर लामो समयदेखि पनि यहाँ अवलोकन गर्ने एउटा समाजसेवी व्यक्तित्व भएको कारणले यस घरको बारेमा धेरै कुराहरू थाहा छ भनेर पनि हामीलाई समाचार प्राप्त भएको थियो। के छ नि अझै विस्तृत रूपमा, जस्तो यहाँको श्रीमान बित्नुभयो, बितिसके अहिले कति वर्ष भयो होला?
हजुर, लगभग 2.5-3 वर्ष भयो। हजुर
2.5-3 वर्ष। यहाँ यस्तो
2 वर्ष 19 गते भयो के,
हजुर
2 वर्ष पुगेर, अब 2.5 वर्ष पुगेर।
ठिक छ, 2 वर्ष।
हजुर
यो जस्तो उहाँ अपाङ्ग हुनुहुन्छ, अपाङ्ग हुँदै गर्दाखेरि यसभन्दा पहिला पनि हजुरहरूले सहयोग गर्नुभएको थियो भन्ने पनि हामीलाई समाचार प्राप्त भएको थियो।
हजुर हजुर।
त्यो के के सहयोग गर्नुभएको थियो यसो मोटामोटी के छ?
उहाँको पारिवारिक विषयमा अब उहाँहरू बुवा पनि त्यस्तै हुनुहुन्थ्यो, अलिकति वृद्ध पनि हुनुहुन्थ्यो, अनि उहाँ आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, उहाँहरू पनि अपाङ्ग जस्तै हुनुहुन्छ, अपाङ्ग नै भन्नुपर्छ, अपाङ्ग नै हुनुहुन्छ।
हजुर,
र उहाँहरू जब बुवा बितिसकेपछि अब हामीले पनि अब यहाँबाट अब यस विषयमा विजय राजकोटीले पनि बुवा बितिसकेपछि पनि उहाँले चाहिँ 2 बोरा चामल सहयोग गर्नुभएको थियो व्यक्तिगत हिसाबले पनि।
फोटो पनि खिचेको। हजुर हजुर, हामी उहाँसित पनि विस्तृत रूपमा कुराकानी गर्नेछौँ।
र अन्य कुरामा भन्नुपर्दा अब जस्तै एक घर एक धाराहरू छ, बिजुलीको क्रममा पनि अब हामीले चाहिँ सक्दो सहयोग गरिरहेछौँ र अब एक घर एक धाराको पानीको बिल पनि सकेसम्म अब हामीले समितिले भनिरहेछ।
हजुर
अब यहाँ यस्तै थुप्रै अरू पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ विशेष छुट दिनुपर्छ है भन्ने कुरा भइरहेको छ।
हजुर
जहाँसम्म हाम्रो अब बस्ने समिति खानेपानी समितिले पक्कै पनि उहाँहरूको चाहिँ अब अवस्थालाई हेरेर मध्यनजर राखेर केही न केही सहयोग गर्नेछ भन्ने चाहिँ आशा राखेको छु।
हजुर हजुर, हामी जस्तो यो पत्रकारिता गर्ने मान्छेले खासै राजनीतिमा त हामीले चासो दिँदैनौँ, कुनै पनि पार्टीको हामीले खासै आवाज उठाउँदैनौँ। आवाज उठाए तापनि सबै पार्टीको एक मुष्टमा हामी आवाज उठाउँछौँ। यस क्षेत्रमा यस पालिकाका मेयर लगायत वार्ड अध्यक्षको आगमन, यहाँ आएर सोधपुछ कतिको हुन्छ नि, हजुरलाई के थाहा छ नि?
अब यस विषयमा भन्नुपर्दा खासै चाहिँ सोधपुछ भए जस्तो मलाई लाग्दैन। मेरो आफ्नो व्यक्तिगत विचार हुनसक्छ, म पनि आफ्नो काम विशेषले कहीँ गएको हुन्छु होइन, त्यो अवस्थामा आएर सोधपुछ गर्नुभएको छ भने पनि उहाँहरूलाई घर परिवारलाई जहाँसम्म थाहा होला, नभए मेरो विचारमा चाहिँ मैले बुझेअनुसार खासै त्यति चाहिँ मैले देखेको छैन।
हजुर हजुर हजुर
र मैले यही मार्फत रुद्रावती न्युज मार्फत नै के भन्न चाहन्छु भने हाम्रो स्थानीय तहहरू भनेको हामी जस्ता दुखी गरिब जनताहरूको अभिभावक हो।
हजुर हजुर हजुर
उहाँहरू कहिलेकाहीँ अब यो न्युज हेर्दै हुनुहुन्छ, सुनिराख्नु भएको छ भने पनि अब पक्कै पनि यो न्युजको माध्यमबाट पनि तपाईँहरू आएर यी यस्ता दुखी गरिबहरूको घरमा आएर के कस्तो छ अवस्था बुझ्ने प्रयास गरिदिनु होला, किनभने तपाईँहरू नै भनेको हाम्रो अभिभावक हो।
हजुर हजुर, अभिभावक।
मैले यही उहाँहरूसँग आग्रह गर्न चाहेँ।
हजुर, यस्तै गर्दाखेरि यो हामीले धेरै ठाउँ ठाउँमा गएर रिपोर्टिङ गर्छौँ। धेरैले हामीलाई के भन्ने गर्नुहुन्छ भने चुनावको बेलामा खालि झन्डा हल्लाउँदै आउनुहुन्छ, अरू बेला हामीलाई फर्केर हेर्नुहुन्न भनेर यहाँ नै अन्त अन्त म जाँदाखेरि पनि त्यही भन्नुहुन्छ। र त्यस हेतुले गर्दा मैले हजुरलाई यो प्रश्न राखेको। यतापट्टि हामी पछाडिपट्टि देखिरहेका छौँ, यहाँ लेडिजहरू हुनुहुन्छ, यहाँका समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ। हामी उहाँहरूसित पनि केही कुराकानी गर्न गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ महिला समाजसेवी व्यक्तित्व हुनुहुन्छ पार्वती दर्लामेजी हुनुहुन्छ। हामी उहाँसित पनि विस्तृत रूपमा जानकारी लिनेछौँ यस घरको बारेमा। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
नमस्कार सर।
खास गरेर मैले बुझ्न चाहेको यहाँ आमा छोरी जो अपाङ्ग हुनुहुनेछ, गत टाइम पनि म आएको थिएँ, आएर रिपोर्टिङ गरेका थियौँ, कसैले सहयोग खासै गर्नु भएन।
हजुर
अहिले एक व्यक्तिलाई मैले भनेको थिएँ, उहाँले केही मात्रामा सहयोग गर्नुभएको छ। उहाँ व्यक्तिलाई के भन्नुहुन्छ?
हजुर, उहाँलाई देश विदेशमा रहेर पनि उहाँले आफ्नो होइन त दुःख सुखम जसो गरेर भए पनि यहाँहरूलाई देखेर अपाङ्ग अवस्था देखेर उहाँहरूले धेरै सहयोग गर्नुभयो।
हजुर
उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँहरूले फेरि पनि यस्तै अब यहाँ आमाहरूलाई अरूले पनि उहाँले जस्तै फेरि पनि धेरै थोरै भए पनि सहयोग लिएर हजुर रुद्रवती न्युज हजुर आउनुहोला सर भन्न चाहन्छु।
हजुर हजुर हजुर। जस्तो मेरो प्रश्न फेरि रिपिट गर्न चाहेँ, अघि मैले केही बेर पहिला मैले जगबहादुर पालपालीज्यूसित प्रश्न गरेको थिएँ, यहाँका जनप्रतिनिधिहरू यहाँ कतिको आगमन हुन्छ नि म्याडम?
हजुर,
उहाँ कार्यव्यस्तताले उहाँले भनिसक्नुभयो हामीलाई, म कता भएको बेलामा सायद आउन पनि पाउनुहुन्छ भनेर। हजुरहरूले केही थाहा पाउनुभयो चुनावको बेला छोडेर अरू बेला यहाँ आएर के छ कसो छ भनेर गाउँको केही अवलोकन गर्ने?
यहाँ घरमा यहाँ आएको भन्ने यहाँ सोधपुछ गर्ने गाउँमा हिँडेको भन्ने खै अध्यक्षज्यूहरू पनि यहीँको चाहिँ हुनुहुन्छ, त्यो पनि चाल थाहा पाएको छैन।
हजुर,
अब पालिकादेखि आएको पनि हामीले थाहा पाएको छैन सर। नआएकोलाई आउनुपर्छ भन्ने कुरा पनि त्यो भएन।
हजुर, यसरी दुई चार शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। हाम्रो साथमा हुनुहुन्छ समाजसेवी व्यक्तित्व विजय राजकोटीज्यू हुनुहुन्छ। हामी उहाँसित पनि यस गाउँको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। के छ कसो छ यहाँ अपाङ्ग परिवारलाई हामीलाई समाचार प्राप्त भएअनुसार उहाँले धेरै सहयोग पनि गर्नुभएको छ। यसभन्दा पहिला पनि भन्ने हामीलाई खबर प्राप्त भएको थियो।
स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
नमस्कार हजुरलाई धेरै धन्यवाद।
विशेष गरी यहाँ आमा छोरी जो अपाङ्ग हुनुहुनेछ, मैले गत टाइम रिपोर्टिङ पनि गरेको थिएँ।
हजुर हजुर,
अहिले एक व्यक्तिले जसरी जर्मनबाट राहत सामग्रीहरू पठाइदिनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई त एकदम धेरै धेरै धन्यवाद होइन।
हजुर
जस्तो उहाँले उ गर्नुभयो अन्य अरूले पनि गर्ने होला होइन।
हजुर हजुर
यो घर एकदम दयनीय छ होइन।
हजुर
जस्तो मैले अब पटक पटक हेरिरहेको थिएँ, अहिले म अलि लामो समयपछि आएँ होइन।
हजुर
आएर पनि मैले धेरै अवलोकन गरिसकेँ र मैले पहिला पनि अब उहाँ हामीलाई अब उहाँको श्रीमान बित्दाखेरि मैले उहाँ बितेको 4 दिन को लगत्तै आएर यसो घरको स्थिति हेरेको थिएँ।
हजुर हजुर हजुर
अब भित्र उ गर्दाखेरि दुईवटा झोटा मकै अनि सानो उमा चामल त्यो देखेर अनि मैले एकदमै समस्या रहेछ भनेर मैले त्यसको लगत्तै मैले उहाँलाई दुईवटा बोरा चामल मिनिमम 2200 बराबरको चामल मैले उहाँहरूलाई उस गरेको थिएँ।
हजुर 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 हजुर। हजुरले आफ्नो व्यक्तिगत तर्फबाट दिनुभएको थियो?
हजुर, मैले एकदम व्यक्तिगत तर्फबाट दिएको थिएँ र उहाँलाई पनि मैले उहाँकै हाम्रो समाजसेवी जगबहादुर पालपालीको रोबरमा दिनुहोला भनेर मैले उहाँकै पसलमा अनि उहाँलाई चाहिँ यहाँसम्म ल्याइदिने बाटाबाट मिलाएर म यो अब व्यवस्था मिलाएको थिएँ।
हजुर हजुर हजुर।
अनि त्यसको लगत्तै पछि पनि उहाँको उम्किँदाखेरि जस्तो हाम्रो अब 13 दिन हुन्छ, 13 दिनको उम्किँदा आउँदा पनि मैले उहाँकै हातमा 1500 रुपियाँ दिनु भनेर मैले 1500 रुपियाँ पनि मैले हातमा उ गरेको थिएँ।
13 दिन हुन्छ।
केही अब केही छ समस्या कस्तो छ भनेर उ गरेको थिएँ।
हजुर
अनि त्यसपछि मैले पनि हेर्दै थिएँ। अब हेर्दा गर्दाखेरि मैले एउटा बिजुली खानेपानीको अलिक समस्या देखेँ यहाँ होइन।
हजुर
अरू समस्या त धेरै छन् होइन यहाँ।
छन्। हजुर
अनि त्यहाँ खानेपानी र बिजुलीको समस्या म एउटा प्रतिबाट बोलेको थिएँ, मैले हजुरलाई बिजुली र खानेपानीको उस पनि मैले छुट गराउँछु भनेर एउटा उस गरेको थिएँ र यहाँको समिति पनि बसेर चाहिँ अलि उहाँहरूको उमा 1 रुपियाँ उसमा सल्लाह गरेर दिनुपर्छ भन्ने कुरा जायज निर्णय गर्नुभएको रहेछ।
हजुर
त्यो पनि मैले भर्खरै आएर बुझेँ होइन।
हजुर हजुर।
मैले त अब सकेसम्म मैले पनि
के अहिले यहाँले बाले बापत बिजुली बिल तिर्न पर्दैन कि कसो?
होइन उहाँहरूलाई 10 युनिट बाले बापत एकदम छुट छ है।
हजुर।
अब पानीको चाहिँ हाम्रो पहिला 150 थियो भने अहिले हामीले अब हाम्रो एउटा समिति छ, लिफ्टिङ पानीको समिति छ होइन।
पानीको? हजुर
हाम्रो अब निधेर खोला खानेपानी, निधेर खोला हुल्टुङ टङ्लारी खानेपानीको एउटा समिति छ।
हजुर
हामीले त्यसको कनेक्सन गरेर हामीले पैसा पनि चार्ज उठाइरहेको थियौँ। अनि मैले यो घरलाई चाहिँ विशेष हेरेको थिएँ। अहिले चाहिँ बिजुलीको बिल अनि उसको तिर्दै आउनुभएको रहेछ।
हजुर
यसमा पनि म केही कन्सर्न गर्नेछु होइन।
हजुर।
एउटा
हजुरसित कुराकानी गर्दै गर्दा थोरै हजुरको व्यक्तिगततर्फ पनि मैले केही कुराहरू सोध्न चाहेँ, किन भन्दा समाजमा युवाहरू छैनन्, अहिले युवाहरू विदेशिएका छन्, गाउँमा रोजगारी छैन।
हजुर हजुर
हजुर एउटा विद्युतमा कार्यरत हुनुहुन्छ भन्ने कस्तो केही खबर थाहा पाएको थियो के हो नि त्यो?
हजुर, म चाहिँ विद्युतमा चाहिँ लागेको 2066 साल हजुर वैशाख जेठको 22 गते म हाजिर भएको हो सामुदायिक विद्युतमा।
66 साल के गर्नुहुन्छ नि अझै खुलाएर बताइदिनुहोस् न। जस्तो हाम्रो यो गुल्मीभित्र पटक पटक लाइटहरू आन जाने गर्छ, लामो समयसम्म लाइट आउँदैन, यिनी विषयमा केही 1-2 मिनटको केही बताइदिनुहोस् न।
यस्तो छ सर, अब लाइन जाने आउने भन्ने पनि हामीले हाम्रो एउटा सब स्टेसन हाम्रो बिरबास छ।
हजुर हजुर
बिरबास हाम्रो तम्घासम्म हाम्रो 33 केभी लाइन छ।
हजुर
बिरबास सब स्टेसनबाट हाम्रो चन्द्रकोट, अनि चन्द्रकोट त अब गाउँ पुरै भनौँ होइन, गाउँपालिका पुरै भनौँ, अनि मुसिकोट नगरपालिका 5 नम्बर भेट्छ, अनि गुल्मी दरबार गाउँपालिका पनि सबै भेटेको छ, अनि छत्रकोट पनि थोरै दुईवटा वार्ड बाहेक सबै भेटेको छ हाम्रो 11 केबीको लाइनले।
हजुर हजुर। हामी हजुरहरूसित कुराकानी गर्दै गर्दाखेरि भिडियोको अन्तिम अन्तिमतर्फ रहेका छौँ। रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त धेरै धेरै हेरिदिनु होला यो रुद्रावती न्युज होइन। उहाँले यो रुद्रावती न्युजले गर्दाखेरि हामी यत्रोसम्म आइयो होइन। अझै पनि मैले हाम्रो फेसबुक मार्फत पनि मैले के भन्छु भने यो रुद्रावती न्युजलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
जस्तो अब अहिले हेरिरहनु भएको छ उहाँले अझ बढी हेरिदिनु होला, यो यसको न्युजको फलोअप गरिदिनु होला होइन, फेसबुकमा सर्च गरिदिनु होला भन्न चाहन्छु।
हजुर। धन्यवाद। यसरी रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो।
हजुर हजुर, धन्यवाद।
हजुरसित फेरि अब हामी भिडियोको अन्तिम अन्तिम चरणमै रहेका छौँ। जस्तो रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? देश विदेशबाट हेर्नुहुन्छ, यस घरको अवस्था यस्तो रहेछ, अब हामी जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
रुद्रावती न्युज हेरिरहने जो कोही पनि जहाँ विदेश हुन्छ अथवा देशमै स्वदेशमै बसेर जहाँ बसेर पनि जसरी चाहिँ रुद्रावती न्युजलाई हेरिराख्नु भएको छ, हेरिरहनु भएको छ, जुनै पनि भिडियो उहाँहरूले पोस्ट गरेको रुद्रावती न्युजबाट आएका भिडियोहरूलाई अन्तिमसम्म हेरिदिने प्रयास गरिदिनु होला, किनभने अन्तिमसम्म हेरियो भने सबै कुरो डिटेल बुझ्न सकिन्छ।
हजुर
त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यसरी नै अब ऋषि राम सर यसको सञ्चालक हुनुहुन्छ, उहाँसँग चाहिँ यसरी फेरि उहाँकै शब्द सापटी लिएर भन्न चाहे मुलाकात हुने चाहिँ मौका अवसर मिलाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु।
हजुर
र विशेष गरी जर्मनमा रहनुहुने प्रेमराज भण्डारीकै माध्यमबाट चाहिँ हामी यसरी फेरि मुलाकात गर्ने चाहिँ अवसर मिल्यो, त्यसले गर्दा उहाँहरूका परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुर हजुर। यसरी रुद्रावती न्युजमा आफ्नो अमूल्य समय खर्चेर दुई चार शब्द राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
यसरी हामीलाई पनि आफ्ना कुराहरू राखिदिने अवसर दिनुभयो, त्यसको लागि हजुरहरू लगायत रुद्रावती न्युज सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
धन्यवाद, धन्यवाद। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। हामीले राहत सामग्रीहरू पनि वितरण गरिसक्यौँ, जो खाद्यान्न सामानहरू ल्याएका थियौँ त्यो पनि दिइसक्यौँ। जो जर्मनबाट सामान पठाउनु भएको थियो उहाँलाई पनि हामीले धन्यवाद दिइसक्यौँ। आगामी दिनमा हजुरहरूका चासो गुनासो केही छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।